हिजो म गाउँबाट फर्किएँ। गाउँ जाँदा गाउँको मुहार पुरै फेरिसकेको रहेछ। गाउँमा गोठमा गोरु छैनन्, तर आँगनमा बाइकहरू छन्। गएको जेठमा गाउँको कान्छा दाईले एक हल गोरु बेचेछन्। विगत वर्षमा गोरुको सिजन जेठमै सुरु हुन्थ्यो। 8 वर्ष अघि चैत महिनामा चराउन लिएर जाँदा बौन्ठान भिरबाट तारे गोरु लडेर मर्दा धुरु धुरु रोएका थिए ती दाई। यसपालि उनले हाँसी हाँसी गोरु मात्र बेचेनन्। गोरु किन्ने ग्राहक तगारोबाट बाहिरिने बित्तिकै बल्ल घाँडा पन्छियो भन्न लागेका थिए। गाउँका किसान हुन् ती दाई, खेतीबाहेक अरू काम जानेका थिएनन् उनले। खेती गर्नलाई गोरु नभई सम्भव छैन पहाडतिर, तर पनि दाई खुसी थिए हल गोरु बिक्री भएकोमा। खेती गर्ने मान्छे नभएपछि कसले पाल्ने? चाहिए पैसा तिरेर हली गोरु खोजौँला। गोरु बेच्नुको कारण उनले खोले। सदरमुकाम गाउँबाट करिब 45 किलोमिटर टाढा थियो। त्यस गाउँमा प्रत्येक घरमा एक हल गोरु, लैनो बकेर्नो भैँसी अनिवार्य जस्तै हुन्थ्यो पहिला पहिला। यो गाउँलाई खेतीपातीमा सघाउने माध्यम मात्र थिएन, प्रतिष्ठाको विषय पनि हुन्थ्यो गोरु। जसको घरमा गोरु छैन उसलाई सिल्ली भन्थे गाउँलेहरू। त्यही गाउँमा मुस्किलले पनि 5-7 हल गोरुहरू भेटिन्न। स्थिति ठ्याक्कै उल्टिएछ। जसको घरमा गोरु छैन त्यो चाहिँ सुखी अरे। सुब्दार बा, बर्मेलो हजुरबा, आचार्य ठुल्दाई लगायतका गोठमा पनि गोरु बाँध्ने भकारोमा एक दुई मुठा सुकेका घचेटा र डोकाचार चिरुवा दाउरा राखिएको छ। सायद उनीहरू पनि सुखीको सूचीमा दर्ता हुँदैछन्। भैँसीको मोल वात्तै बढेको छ। लैनो भैँसी बेच्नेले 40-45 हजार पाउँछन्, तर त्यही 40,000 लिन चाहने साह्रै कम। क्याप्टेन बा भन्दै हुनुहुन्थ्यो, भैँसी पाल्नुभन्दा 60 रुपियाँ मानाको दुध किनेर खान धेरै सजिलो। साँच्चै एक दशकमा गाउँको मुहार गजबले फेरिएछ। बाबु पुस्ताहरू खेती गर्ने झन्झटबाट मुक्ति चाहँदै थिए भने छोरा पुस्ताहरू बुटवलबाट घर जाँदा सार्वजनिक सवारी चढ्ने झिझो मान्दै थिए। यतिसम्म कि धुलोटे सडकबाट नजिकै पर्ने गाउँको विद्यालय प्राङ्गणमा भलिबल खेल्न जमाउने युवाहरू बाइक चढेर धुलो उडाउँदै आइरहेका थिए। कहिलेकाहीँ गाउँको विद्यालय काठमाडौँ बुटवलका लोकल डनहरूले सञ्चालन गरेको पार्किङ स्थल जस्तै देखिन्थ्यो। 5 पाथी नुन किन्न 2 दिन लगाएर बटौली जाने बुढापाकाहरू इतिहासको साक्षीका रूपमा सती साल झैँ खडा छन्, तर छोरा पुस्तालाई त्यहाँको बजार हिँडेर जान अल्छी लाग्छ या सक्दैनन्। पत्याउनुहुन्छ 20 युनिट बिजुलीको न्यूनतम महसुल 80 रुपियाँ तिर्न 100 रुपियाँको मूल्य पर्ने पेट्रोल खर्चिनेहरू धेरै भेटिन्छन् आउँदा जाँदा बाटामा। सहरमा बसेको ठिटो गाउँ पुग्दा त्यहाँकाले सहरको खबर सोध्ने गर्थे, तर त्यो पनि अहिले इतिहास बनिसकेको छ। बुढा पुस्ता समेत यति जानकार छन्, घर आउन किन ढिला भएको भनेर सोध्दैनन्। रूपाकोटमा डोजरले बाटो रोकेको पहिले थाहा हुन्छ। राजनीतिक अनुमान त झन् धेरै। आफूलाई मन नपरेको पार्टी नेता टिभीमा देखिने बित्तिकै टिभी नै फुटाउला झैँ गर्छन्। बडो गजब छ गाउँको दैनिकी। उठ्ने र सुत्ने समयमा खासै परिवर्तन भएको छैन, तर काम गर्ने स्टाइल फरक भएको छ। अहिले पनि 5 नबज्दै ओछ्यान छोडिसकेका गाउँलेहरू पहिला जस्तो 3 घन्टा गोठमै हराउँदैनन्। साउथ इन्डियन मुभी हेर्दै रातको 12 बजाउने युवा जमात अर्को दिन साथीसँगको भेटमा हिरो हिरोइनको लभ स्टोरी र एक्सन हिरोको फाइट बेली विस्तार लगाउँदै गरेको सुनिन्छन् कतै कतै। फलाना र ढिस्कानासँग भोइस च्याट र भिडियो कलमा कुरा भएको कुराहरू ओकाल्छन्। अझ टिभीमा लोकल च्यानलहरूको लोकप्रियता त कति हो कति। कुन गाउँ ठाउँ के कार्यक्रम भयो, कसको बिहे वर्तमान के भयो, कसकोमा पूजा भयो, सबै बसी बसी हेर्न पाइने। एफएम रेडियोमा काया कैरन आउँदा वस्तुलाई घाँसपात भकाएर सोरेर स्टिलको कपमा चिया लिएर बसेका हुन्छन्। हुलाकमा काम गर्ने खरीबटे कान्छा दाई हुन् या तिलपाटे दारिमबटे काकालाई बाटोमा भेट्दा चिने जतिले नमस्कार गर्थे, किनकि उनको झोलामा परदेशीको आफन्तको चिठी हुन्थ्यो पहिले। प्रविधिमा आएको विकासले अहिले उनको क्रेज पनि भत्तै घटिसकेको छ। हात हातमा मोबाइल भएपछि किन चाहियो हुलाक, किन गर्ने कान्छा दाईलाई फोकटमा नमस्कार। खरीबटे कान्छा दाईले आफ्नै बारेमा गाउँलेले गरेको कुराकानी एक अंश सुनाए। गाउँका मान्छेहरू शौखिन मात्र होइन, सचेत पनि भइसकेछन्। मोटर बाटो, बिजुली बत्ती र छ्यापछ्याप्ती खुलेको एफएम रेडियोको प्रभाव हो जस्तो लाग्छ यो परिवर्तन आउनुमा। मोटर बाटो खन्दा बारी सकिन्छ भनेर बारीमा पर्खाल लगाउन ढुङ्गा थुपार्नेहरू अहिले मोटर हिँड्ने बाटो चाहिन्छ, आँगन काटेर लगे पनि लैजाऊ भन्छन्।
प्रत्येक घरमा पक्की टोयलेट बनाउनुपर्छ भन्दैमा झन्डै हात छोडेका थिएनन् गाउँका एकजना काकाले। यसपालि थाहा भयो उनै काकाको अगुवाईमा केही गाविस वा गाउँपालिकाहरूमा खुला दिशा मुक्त क्षेत्रको घोषणा गर्दै रहेछन्। ढकबहादुर काकाको किराना पसलमा फ्रिज राखिएको खासै धेरै भएको रहन्छ, तर भन्नुहुन्छ एउटा फ्रिजले धानेन रे। कोक, फेन्टा, स्प्राइटका बोतल मात्र होइन, ब्रोइलर कुखुराको मासु राख्न पनि उत्तिकै डिफ्रिज चाहिन्छ रे आजकल। विदेश पुगेर फर्किएका अर्जुन दाईले किराना पसल सुरु गरेको बल्ल तल्ल एक साल पुग्न आँटेको थियो। उहाँको अनुभव पनि त्यति कम्तीको छैन। गाउँलेको सोखको विषयमा भन्नुहुन्छ, भोक लागेपछि पहिलाको जस्तो आगो फुक्नु पर्ने झन्झट सितिमिति कोही गर्दैनन्। सबैको घरमा ग्यास चुलो छ र पनि दोकानको चाउचाउ खाने धेरै भेटिन्छन्। बियरमा टुबोक नै चाहिन्छ। अचम्म लाग्छ, दसैँ आउनु महिना अगाडि नै रक्सी बनाउन कोदो खोज्ने हिँड्ने साइला दाई यसपालि नवमीको दिन प्रति बोतल 160 पर्ने बियर सकाउँदै रहेछन्। अर्को वर्ष दसैँमा घर जाँदा साइला दाई बाइक लिएर बजार गयो भने मलाई आश्चर्य मान्नु पर्दैन। युरोपको कुरा छोडौँ, भेडीखाल्टे गाउँले होटल र थानेश्वर दाईको फेन्सी पसलको आसपासमा बसेर अवलोकन गर्ने हो भने खाडी पुगेर फर्किएका युवाहरूको चुरीफिरी कुनै विदेशी पर्यटकको भन्दा कम देखिँदैन। सैलुनमा कपाल काट्ने लाइन बसेका युवाले साला विदेशमा केही कुराको लाइन हुन्न, हेर यहाँ कस्तो गति, नेपाल कसरी बन्छ यार सम्म भन्न भ्याएको सुनिन्छ। देउराली र बिजुली चुरोटले बजार जमाएको ठाउँमा अहिले काँजो नमरेको चुरोट बिक्दैन। धेरैजसो त सुरु नै जान्छ। फरक प्रसङ्गमा दिनभरि समाजसेवाको नाम लिँदै नीति नियमको पाठ सिकाउने अनि साँझ परेपछि भट्टी छिर्ने र रक्सीको चुस्की अनि सिगरेटका धुवाँ उडाउने र आफ्नो आदर्श सताछुल्ल पार्ने जमात पनि ठुलै भइसकेका छ यहाँ। होटल व्यवसायी मगर दाईले यी कुराहरू भन्दै थिए। भैँसीले दुध नदिँदा, गोरु बिरामी हुँदा, मान्छेको टाउको दुख्दा झारफुक गरेर तीन गाउँ ख्याति कमाएका झाँक्रीबाको घरमुनि दोबाटोमा हप्तै पछि मान्छेको टपरी भेटिन्थ्यो। झाँक्रीबाको आँगनमा हुने त्यो भिड केही समयपछि गाउँकी स्वास्थ्य स्वयंसेविकाको आँगनमा सर्यो। ज्वरो आउँदा, टाउको दुख्दा, जुका पर्दा, बच्चालाई निमोनिया हुँदा उसले दिएको औषधिले निको हुन थाले रे। उनी अङ्ग्रेजी अक्षर फुटाउन जान्दिनन्। स्वास्थ्य सेवाले दिएको औषधिको पोका पोका रबरले बाँधेर राखेकी रहेछिन्। हरियो खोल भएको ज्वरो आएको बेला खैरो सानो चक्की न्युमोनिया, पहेँलो पखालाको आदि। 5 सन्तान जन्माएकी एउटी काकीलाई स्वयंसेविका दिदीले परिवार नियोजन गर्ने सल्लाह दिँदा धारायात लगाएर सरापेको अलिअलि सम्झना छ। यसपालि त श्रीमान बुटोलबाट आएको दिन साँझ खुसामत गर्दै ती काकीले भनिन्, ए स्वयंसेविका नानी, मलाई औषधि चाहियो। पछि थाहा भयो उनी अस्थायी साधन लिन आएकी रहेछिन्। यस्तो अनुभव दिपेन्द्र सर अनि थापा सरले पनि सुनाउनु भयो। मरेर गएको सासूको अझै राम्रो कुरा गर्न चाहँदैनन् आमा पुस्ताहरू। भोक लागेको बेलामा खाना नदिएको, माइतीमा एक दिन बढी बस्दा 7 दिन नबोलेको लगायत सासूसँग जोडिएका नमिठा अनुभूतिहरू धेरै आमाहरूका मनसपटलमा छँदै थिए। तिनै आमाहरू अहिले बुहारीलाई छोरीभन्दा धेरै माया गर्दा रहेछन्। छोरालाई तँ भनेर सम्बोधन गरे पनि बुहारीलाई तिमी भन्दा रहेछन्। माइत जाँदा सासूलाई कहिले आऊ भनेर सोध्न चलन बुहारीमा लगभग हराइसकेको रहेछ। रेडियो पनि थोरै घरमा मात्र हुँदो रहेछ अहिले। रेडियो नेपालको घटना र विचार कार्यक्रमलाई सोसल मिडियाको रिल्सले विस्थापित गरिसकेको रहेछ। 12 इन्चको रङ्गीन टिभी र डेक नभएको घर भेटिँदैन थियो। राजेश हमाल र रेखा थापा मात्र होइन, सलमान खान, अक्षय कुमार, काजोल अग्रवालदेखि लिएर ज्याकी च्यानले कहाँ के गर्दछन्, कुन फिल्म आयो, अन्डरटेकर, जोन सिनाको WE कस्तो हुन्छ भन्ने कुरा 3 कक्षादेखि 5 कक्षासम्म पढ्दै गरेका केटाकेटीलाई सोध्यो भने ठेट जवाफ पाइन्छ। गाई गाएका सहरका मान्छेलाई आफ्नो असली ग्राहक ठान्छन्, तर गाउँका प्राय मान्छेको मोबाइलको रिङब्याक टोनमा चलेको गीतलाई छानी छानी सुन्छन्, जबकि सहरका मान्छेले त्यति जाँगर चलाउँदैनन्। 48 सालमा चुनाव भएपछि गाउँमा दुई पार्टी मात्र फस्टाएका थिए, काङ्ग्रेस र एमाले। मतदान त गोप्य भयो, तर गाउँले आफै सार्वजनिक भए दुई पार्टीमा। त्यसपछि 3 वर्षसम्म काङ्ग्रेस र एमाले बीचमा भरोपर्म बन्द भयो। काङ्ग्रेसलाई भोट हाल्नेको जन्ती र मलामी समेत गएनन् एमालेलाई भोट हाल्नेहरू। अहिले त्यही गाउँमा नयाँ पार्टीका कार्यकर्ताहरू भइसकेका छन्। सबैको सबैसँग राम्रो सम्बन्ध छ। बिहे, व्रतबन्ध र मलामी जस्ता सामाजिक काममा स्वतः जुट्छन्। समूहमा किनिएको थाल, कचौरा र ग्लास काङ्ग्रेस, एमाले, माओवादी लगायत रासपा सबै पार्टीको भान्सामा चल्छ। चाडपर्वमा रमाइलोका लागि लङ्गुरपर्चा खेल्ने धेरै थिए। अहिले त कल ब्रेकले पनि भाउ पाउन छोडिसक्यो। माइला बा बर्मेली बाहरू सुनाउँछन्, हाम्रो समूहमा खेल्ने हो भने 5 रुपियाँ पोइन्ट म्यारिज, त्यो पनि माल्टुस। काम विशेषले बुटोल झर्दै थिए। स्कुल नजिक ठुल्दाई बसेका थिए मलाई कुरेर। केटाकेटीले साह्रै रहर गरेका थिए। विदेशमा छोरासँग फोटो हेरेर बोल्न पाइन्छ रे बुटोलबाट फर्केर आउँदा। एउटा स्मार्टफोनबारे बुझेर आउनु नै बाबु, मलाई अराउँदै थिए। धन्यवाद सृष्टजी, तपाईँले यो फेरिएको गाउँको बारेमा कथा पठाउनुभयो, धन्यवाद। साँच्चै तपाईँहरूले देख्नुभएको गाउँ र अहिलेको गाउँ कतिको फेरिएको छ, यहाँहरूले पनि कृपया कमेन्टमा लेख्नुहोला। अब साइक्रेसँग मनका कथामा अर्को कथा रहेको छ। गाउँको एउटा सामान्य परिवारमा जन्मेकी घरको जेठी छोरी, बाबा टिचर। घरमा सधैँ पढाइ पढाइ पढाइ, त्यो बाहेक केही कुरै हुन्न थियो। मम्मी बाबाले सधैँ हामी सबैलाई पढ्न मात्रै भन्नुभयो। सोसाइटी खासै राम्रो थिएन। चाँडै बिहे गर्ने, फोहोरी बोल्ने, खासै पढाइमा जोड नदिने गाउँ थियो हाम्रो। त्यही भएर बाबा मम्मीलाई ठुलो डर थियो, छोराछोरी पनि बिग्रेलान् भन्ने। मम्मीको एउटै सपना थियो कि हामीलाई पढाएर ठुलो मान्छे बनाउने। अरू छिमेकीहरूले छोरीलाई काम गर्न नसिकाए दुःख पाउँछन् पछि, पढेर मात्र कहाँ हुन्छ र, पछि घर गृहस्थी पनि त गर्नै पर्ला नि भनेर मम्मीलाई भनिरहँदा मम्मी भने हामीलाई पढ्न मात्रै लगाउनुहुन्थ्यो, पढे मात्र पनि पुग्छ, पहिला सबल हुनुपर्छ भन्नुहुन्थ्यो पढाइमा। बाबाले दिएको वर्डको मिनिङहरू प्रत्येक दिन घोकेर सुनाउनु पर्थ्यो अनि एक पेज ह्यान्डराइटिङ एभ्री डे लेख्नै पर्ने। स्कुलको होमवर्क बाहेक त्यो हाम्रो छुट्टै पढाइ हुन्थ्यो। पिटा पनि बेसरी नै खाइयो सानो हुँदाखेरि, कहिले बाबाको टास्क कम्प्लिट नगरेर, कहिले साथीहरूसँग घुम्न गएर त कहिले धेरै बेर खेल्न गएको कारण। जे होस् त्यति पिटाइले हामीलाई कहिले पनि अरूहरू जसरी मात्तिएर हिँड्न भने दिएन। पढ्न पर्छ भन्ने दिमागमा छाप्ने बसेको थियो। सधैँ फर्स्ट हुन्थेँ म, त्यसैले पढ्न मात्र जानेछु सायद। सरकारी स्कुल कोर्स कहिले पुरा हुँदैन थियो, आफूले खोजेर पढ्नु पर्थ्यो। जे होस् आफ्नो 100% लगाएर नै पढेँ। पढाइ नै सबै कुरा थियो मेरो। सरहरूले पनि रमिता त पढ्नको लागि नै जन्मेको भनेर भन्नुहुन्थ्यो त्यो बेला। एसएलसीमा त्यो स्कुलबाट पहिलोपटक डिस्टिङसन आयो। त्यो बेला यो कुरा कुनै ठुलो युद्ध जित्नुभन्दा कम थिएन। सायद एसएलसीको रिजल्ट आएको दिन होला म अहिलेसम्म सबैभन्दा बढी खुसी भएको दिन। रातभरि खुसीले निदाउनै सकिनँ। अनि सुरु भयो अब नयाँ यात्रा। +2 साइन्स पढ्ने विचार थियो। त्यसै क्रममा म काठमाडौँ आएँ अनि व्हाइट हाउसमा भर्ना भएँ। मनमा डाक्टर बन्छु भन्ने लक्ष्य थियो, तर डाक्टर बन्न के गर्नुपर्छ केही थाहा थिएन। अब यति धेरै मार्क्स ल्याएपछि साइन्स त पढ्नै पर्यो नि। साह्रै गाह्रो भयो 11मा। सरकारी स्कुल सबै नेपालीमा पढेकी म अब सबै इङ्ग्लिसमा पढ्न पर्ने भयो। अनि राति 2 बजेसम्म पढ्ने अनि त्यसपछि गाह्रो मानेर रुने एक्लै। यो मेरो दैनिकी नै भयो। यस्तो गर्दा गर्दै कति बेला म अरू बोर्डिङ स्कुलबाट आएका विद्यार्थी सरह नै अङ्ग्रेजी टर्ममै बुझ्ने हुने भइसकेछु, पत्तै पाइनँ। हेर्दा हेर्दै सेक्सन नै टप गरेछु 11को। त्यसपछि 12 त झनै सजिलो भयो। गाह्रो लाग्न छोड्यो मलाई। अभ्यस्त भएँ सबै कुरासँग। 12मा पनि राम्रो गरेँ मैले, डिस्टिङसन आयो। 12 सक्दासम्म थाहा पाइसकेको थिएँ डाक्टर बन्न मेडिकल इन्ट्रान्स दिनुपर्छ। नेम भन्ने इन्स्टिच्युटमा जोइन भएँ। मेरो नाम निस्कियो फुल स्कलरसिपमा। ओहो त्यो खुसी, अब म पनि डाक्टर बन्ने भएँ। गाउँको सामान्य सरकारी स्कुल पढेकी केटी, कति ठुलो सपना बोकेर हिँडेकी म। त्यसमाथि देशप्रति छुट्टै माया थियो। सबैलाई सहयोग गर्नुपर्छ, गरिब र नसक्नेलाई निशुल्क सेवा गर्नुपर्छ भन्ने भावना पहिलेदेखि थियो मनमा। अनि परिवारमा पहिलो डाक्टर हुनेवाला थिएँ म। एमबिबिएस जोइन भएँ चितवन मेडिकल कलेजमा। सुरु सुरुमा अप्ठ्यारो त भयो, तर मेहनत गर्ने अचम्मको बानी परिसकेको रहेछ मलाई। केही सोचेँ भने गरेर छोड्थेँ, खालि पढाइमा मात्र ध्यान हुन्थ्यो मेरो। एक किसिमले पढाइ नै मेरो लत थियो। नपढ्दा छटपट्टि हुन्थ्यो मलाई, के नपुगेको के नपुगेको जस्तो हुन्थ्यो। फर्स्ट र सेकेन्ड इयरमा टपरभित्रै परेँ। त्यति बेलासम्म पनि पढ्ने बाहेक बाहिरको धेरै कुराहरू थाहा नै थिएन। सायद इन्ट्रेस्ट नभएर हो कि अरू कुरा केही बुझ्नै मन लाग्दैन थियो। कस्तो एकोहोरो मन मेरो। बच्चादेखि मम्मी बाबाले पढाइ पढाइ मात्र भनेर सिकाएकोले पनि होला दिमागमा पढाइ नै सबैभन्दा ठुलो कुरा हो भन्ने लागिरहन्थ्यो।
सेकेन्ड इयरको रिजल्टको पर्खाइमा थिएँ। खाली समय थियो। एमबिबिएसमा हुँदा फेसबुक खोलेको थिएँ, त्यो पनि साथीले खोलिदिए कि। हेलोवाला मेसेज आउँथे कहिलेकाहीँ केटा साथीहरूको, कहिले मतलब नै लाग्दैन थियो। अझभन्दा मनमा एक किसिमको डर थियो, केटासँग बोल्यो भने त पढाइ बिग्रिन्छ कि भनेर। मम्मीले भन्नुभएको थियो, केटा मान्छेहरू पापी हुन्छन्, धेर बोल्नै हुँदैन, के गर्छन् किन पापी हुन्छन् त्यो चाहिँ थाहा नै थिएन। कोही पनि साथीसँग मनका कुरा सेयर नगर्ने म एकदमै इन्ट्रोभर्ट टाइपको थिएँ, अर्थात् अन्तर्मुखी। केही कुरामा खुसी लागे वा दुःख लागे डायरीमा लेख्थेँ बरु, अनि हलुका महसुस गर्थेँ। डायरी नै मेरो बेस्ट फ्रेन्ड थियो। सेकेन्ड इयरको रिजल्टको पर्खाइमा मलाई हाम्रै क्लासको रमेश भन्ने साथीले मेसेज गर्यो, हेलो भनेर। रमेश पनि टपर नै थियो, पढ्न जान्ने मान्छे रमेश। मेरो प्रकृतिले नै के भन्थ्यो भने पढन्तीहरू मनको एकदम सफा हुन्छ जस्तो मलाई लाग्थ्यो। त्यसकारण पनि रमेशप्रति मेरो एउटा प्योर खाले भावना थियो। फेरि यसै पनि मलाई पढ्ने मान्छे राम्रो लाग्ने। यस्तो पढ्ने केटाले केटीको बारेमा नराम्रो सोच्दैन भन्ने कुरामा ढुक्क थिएँ म। मैले पहिलोपटक लाइफमा कोही केटा मान्छेको हेलोको रिप्लाई रेगुलर गर्न थालेँ। 10 बजेपछि कोही केटा मान्छेसँग चाहिएको विषयबाहेक अरू कुरामा बोल्नै हुन्न भन्ने मेरो फेरि आफ्नै खाले छुट्टै प्रिन्सिपल थियो, अर्थात् मेरो आदर्श। मेसेज कहिले पनि सुरुमा नपठाउने म, तर उसको मेसेजको रिप्लाई भने गरिहाल्थेँ। बोल्दै गएपछि मैले चाल पाएँ कि मेरो एउटा साथीले उसलाई मन पराउँदो रहेछ। सायद त्यही स्वार्थ पनि थियो होला, सायद म चाहन्थेँ उनीहरूको मिलन होस्। मेरो साथीलाई तिमी मनपर्छ भनेर भनिदिएँ, उसले मतलब नै गरेन। यस्तै कुराकानीमा कहिले कहिले अब रिजल्ट कहिले आउने होला है, अनि कहिले कहिले चाहिँ गाउँघरका कुराहरू, यस्तै यस्तै प्रसङ्गका कुराहरू हुन्थे। ऊ पनि गाउँघरमै हुर्किएको मान्छे रहेछ। क्लास सुरु भएपछि क्लासका कुराहरू हुन्थे, प्र्याक्टिकलका कुराहरू हुन्थे। विषयहरू अनेक हुन थालेपछि मैले अलि अनइजी फिल गर्न थालेँ। यसरी केटासँग धेरै कुरा गर्नु राम्रो होइन भन्ने लागिरहेको थियो। त्यसपछि मैले नबोलौँ है हामी भनेर झगडा नै गर्न थालेँ। तर त्यसको ठिक उल्टो उसले भने मलाई मन पराउने कुरा भन्यो। त्यसपछि त म झनै डराउन पो थालेँ। जीवनमा पहिलोपटक बोलेको केटा मान्छे, अनि त्यसमाथि पनि उसले मलाई मन पराउने कुरा गर्यो। लौ, म त बिग्रिने भएँ, पढाइ बिग्रिन्छ मेरो, मैले ठुलो गल्ती गरेँ, पुरै गिल्ट फिल जस्तो भयो। कस्तो सोचाइ थियो मेरो। यस्तै यस्तै सोच्थेँ, धेरै डराउँथेँ, धेरै सोचेरै खान छोडिसकेको थिएँ। 6-7 किलो दुब्लाएछु म। मैले आफ्नो कोही साथीलाई केही भन्नै सकिनँ। जहिले पढ्नै पर्छ भन्ने मान्छे म, केटासँग बोल्यो भनेर कसरी भन्नु, आफैलाई आत्मग्लानी भइरहेको थियो। ओहो, रमेशले प्राय मेरो माया एक्सेप्ट गर भनेर भनिरहन्थ्यो। कहिलेकाहीँ ऊ रुन्थ्यो पनि। म के गर्ने के नगर्ने भएर बस्थेँ। रमेश रक्सी अनि चुरोट सबै कुरा खाने भएको थियो। एक त मलाई यो रक्सी चुरोट खाने मान्छे पटक्कै मन नपर्ने। कोही साथी रक्सी खाएर हिँडेको देख्दा पनि नराम्रो लाग्थ्यो, रुन आउँथ्यो। कस्तो थिएँ त्यो बेलामा, आज सम्झिँदा पनि अचम्म लाग्छ। त्यो बेला मलाई लाग्थ्यो लभ गर्ने मान्छेहरू बिग्रेका हुन्छन्। रमेश त एउटा पढ्ने मान्छे थियो, ऊ कसरी यस्तो कुरामा पर्यो? उसले मलाई मन पराउन थालेको कुरा थाहा पाएपछि उसलाई मैले नै दुःख दिएको जस्तो लाग्न थाल्यो। उसले बोल्दैमा म पनि त बोलेँ नि, आफूले पनि मेसेज गरेँ नि। हो, मैले सुरु गरिनँ होला, तर उसको जवाफ दिएँ, उसलाई रिप्लाई गरेँ जहिले पनि। यसमा मेरो पनि त हात थियो नि। मलाई लाग्यो मैले ठुलै पाप गरेँ। उसले बोल्दाखेरि मै बोलेको हो, उसले साँच्चै माया गर्छ। अब मैले चाहिँ एक्सेप्ट गरिनँ भने मर्छ भन्ने पनि सोच आयो। बच्चामा कहिलेकाहीँ फिल्म र पछि सिरियलमा देखेको माया बाहेक अरू माया खासै थाहा थिएन, किनकि मलाई कुनै पनि केटी साथीहरूले आफ्नो सम्बन्धको बारेमा कहिले पनि खुलेर भनेनन्। म आफै ओपन नभएर पनि होला, अझ भनौँ म नै उस्तै थिएँ, खालि पढाइ र आदर्शको कुराहरू मात्रै गर्थेँ। त्यसो हुँदा कसले सेयर गरोस् त आफ्नो मनका कुरा, अप्ठ्यारो हुन्थ्यो नि उनीहरूलाई पनि। फिल्ममा शाहरुख खानले गर्ने माया नै माया हो, साँचो माया त्यही हो जस्तो लाग्थ्यो। एउटा आफ्नै दुनियाँमा बाँचेको थिएँ म। उसले पनि मलाई मुभीमा जस्तै माया गर्न थाल्यो जस्तो लाग्न थाल्यो। तर मसँग माया एक्सेप्ट गरेर रिलेसनमा बस्ने हिम्मत नै थिएन। रमेशसँग मलाई त्यस्तो सम्बन्धमा बसौँ जस्तो लागेको थिएन, जुन सम्बन्धमा हामी कुनै गर्लफ्रेन्ड वा बोयफ्रेन्ड बनेर बसौँ जस्तो, त्यस्तो खाले माया पक्कै भएकै थिएन। म भाग्न खोजेँ, ब्लक पनि गरेँ सबैतिरबाट। ब्लक गरे पनि अर्को दिन वार्डमा भेट भइहाल्थ्यो। कस्तो मलिन अनुहार बनाएर बसेको हुन्थ्यो। आफ्नो गल्ती झन् महसुस हुन्थ्यो मलाई।
फेस देख्दा माया लागेर आउँथ्यो, फोनमा मेसेज आउँथ्यो अनि फेरि अनब्लक गर्थेँ अनि फेरि त्यही कुरा हुन्थ्यो। उसलाई सम्झाउँथेँ यस्तो गर्न हुन्न, पढाइ बिग्रिन्छ भनेर। म यस्तो गर्नै सक्दिनँ। उसले बारम्बार माया गर्छु, मेरो मायालाई एक्सेप्ट गर न, भेटौँ न एकपटक, यस्तै यस्तै भनिरहन्थ्यो। साह्रै गाह्रो भएर आयो मलाई। मभित्र ठुलो युद्ध चलिरहन्थ्यो। म आफ्नै आदर्शको विरुद्धमा गएको थिएँ, एक्लै लडिरहेको थिएँ आफैसँग, आफूले सोचेको आदर्शसँग। केटासँग धेरै कुरा गर्नु मेरा लागि महापाप थियो त्यो बेला। सबैलाई भन्थेँ राति कहिले पनि कुनै केटासँग काम बाहेक अरू कुरा गर्नुहुन्न है भनेर। खुब आफै यस्तो भन्थिस् अनि आफै यस्तो गर्दैछस् भनेर गाली गर्थ्यो आफ्नै मनले। आफैलाई गिल्ट महसुस हुन्थ्यो अनि उसले बोलाएपछि बोलिहाल्थे फेरि। रमेशसँग बोल्दा बोल्दै बिस्तारै म चेन्ज त भएँ, तर पुरै चेन्ज हुनै सकिनँ। भेट्न जाँदा आज चाहिँ सम्झाएर हामी अब नबोलौँ है भनेर फाइनल कुरा गरेर आउँछु भनेर सोच्थेँ र भन्थेँ पनि, तर भेटेर आएपछि फेरि कुरा हुन थाल्थ्यो। यो सिलसिला चलि नै रह्यो। म आफैसँग लडिरहन्थेँ। रमेशले कहिले बुझेकै थिएन मेरो सिद्धान्तले गर्दा म कति दुखी अनि असन्तुष्ट छु भनेर। उसलाई मायामा एक्सेप्टेन्स चाहिएको थियो अनि म किन यस्तो गर्दैछु उसले सायद बुझेन र बुझ्ने प्रयास पनि गरेन। हाम्रो धेरै जस्तो कुराकानी यही विषयलाई लिएर हुन्थ्यो। समय बित्दै गयो, म पहिलाभन्दा अलिक परिवर्तित हुँदै गएँ। बोल्न थालेँ उसँग। बोल्दा पहिला हुने जति गिल्ट हुन छोड्यो। आफ्नो पढाइ पनि छोडिनँ, राम्रो नै पढ्दै थिएँ, तर लिमिटमा बोल्थेँ। फेरि पनि अनेक के के रुल्स थिए। मेरो रुल्सहरूले गरेर बिचरा रमेश पीडित थियो, वाक्क दिक्क हुन्थ्यो सायद ती रुल्सहरू सुनेर। इन्टर्नसिपमा हामी अलिक क्लोज भयौँ। मेरो व्यवहारहरू पनि पहिला जस्तो थिएन। क्लिनिकल पोस्टिङ भएकोले म अरू सबै केटा साथीहरूसँग पनि राम्ररी नै बोल्न थालेको थिएँ। भेटेको बेलामा पहिला जस्तो चुपचाप हुन्थिनँ म। रमेशसँग कुरा बढी हुन थाल्यो। पहिलाभन्दा यो कन्डिसनलाई म बढी एक्सेप्ट गर्न थालिसकेको थिएँ। तर उसको प्रपोजल भने एक्सेप्ट गरिसकेको अवस्था थिएन। मलाई तिमी राम्रो लाग्छ, बाबालाई मनाऊ, म तिमीसँग बिहे गर्छु, तर सम्बन्धमा अहिले बस्न सक्दिनँ भनेर भन्थेँ। वास्तवमा त्यो बेलासम्म केटाकेटी रिलेसनमा बस्ने अनि पछि अर्कैसँग बिहे गर्ने, पहिला सम्बन्धमा कति राम्रो जस्तो देखिने, पछि कति सजिलै छोड्ने धेरै उदाहरणहरू जस्तो देखिसकेको थिएँ। मलाई त्यो उदाहरणमध्ये पर्नु थिएन। सायद त्यही डरले पनि होला मैले छिट्टै उसको प्रस्ताव स्वीकार्न सकिनँ। अनि अर्को डर भनेको फिजिकल रिलेसन, अर्थात् बिहेपूर्व सेक्स। मेरो लागि त्यो ठुलै क्राइम बराबरको थियो। बिहेभन्दा पहिले यस्तो गर्नै हुँदैन भन्ने मलाई थियो। यसमा चाहिँ म 100% नै थिएँ। जे होस्, जीवनको पहिलो नजिकको केटा साथी भनेको रमेश नै भयो। तर I love you भन्न कहिले पनि सकिनँ। I love you पनि बिहेपछि भन्ने हो भन्ने सोच्थेँ। सम्झेर हाँसो लाग्छ अझै पनि। तर बाबालाई मनाएर बिहे गर्ने कुरामा चाहिँ राजी भएँ। मैले नभने पनि उसको माया भने लाग्न थालिसकेको थियो। कतै कतै भित्रभित्र म उसलाई चाहन थालिसकेको थिएँ। हाम्रो सम्बन्धको ठ्याक्कै नाम त थिएन, यही दिन एक्सेप्ट गरेको भन्ने पनि छैन, तर अरूले सोच्दा हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड नै थियौँ। रमेश मलाई अति नै माया गर्छु भन्थ्यो। मेसेजमा कलमा माया देखाउँथ्यो। मलाई रमेश जति माया यो संसारमा कसैले पनि गर्दैन जस्तो लाग्थ्यो। एमबिबिएस पनि सकियो। हामी आफ्नो ठाउँमा काम गर्न फर्कियौँ। मलाई डिस्टेन्सको रिलेसन बिग्रेला भन्ने डर थियो। मैले सोचेको अनि बुझेको रिलेसन त एकदम प्योर, जति टाढा भए पनि एकअर्कालाई माया गर्ने खालको थियो। हप्ता वा महिना जति नै कुरा नभए पनि शङ्का कसैलाई पनि नलागोस् यस्तो लाग्थ्यो मलाई। हाम्रो सम्बन्ध नै त्यस्तै थियो। रमेशले मलाई एकदम माया गर्छ जस्तो लाग्थ्यो जहिले पनि। मैले पनि माया गर्छु उसलाई। अब त उसलाई पनि यो कुरा राम्रोसँग थाहा हुन थालिसकेको थियो। यहाँ शङ्काको लागि अलिकति पनि ठाउँ थिएन। मलाई यति धेरै माया गर्ने मान्छे उसले यहाँसम्म भन्थ्यो, बाबाले नमाने पनि म जहिलेसम्म मान्नुहुन्न तबसम्म कुरी बस्छु तिमीलाई। बाबालाई मनाएर मात्र बिहे गर्नुपर्छ। यस्तो थियो हाम्रो सम्बन्ध। अब त घरमा पनि बिहेको कुराहरू आउन थाले, धेरैवटा सम्बन्धका कुराहरू र प्रस्तावहरू आउन थाले। कतै बिहे वा पूजामा जानै नहुने, यसको पनि अब बिहे गर्नुपर्छ, उसको छोरा पनि डाक्टर हो, यस्तै यस्तै खाले कुराहरू सुनिरहन्थे। घरमा बाबालाई पनि प्रेसर हुन थालिसकेको थियो। आफन्तहरूले निकै जोड गर्न थालिसकेका थिए।
यस्तो राम्रो केटा त उम्काउनै हुँदैन, छोरी नदिने र यस्तो प्रस्ताव आउँदा पनि कस्तोलाई दिन्छन् त, हेरौँला हामी पनि भन्नसम्म भ्याइसकेका थिए। हाम्रो परिवारमा अहिलेसम्म लभ म्यारेज कसैले गरेका थिएनन्। घरको जेठी छोरी म, परिवारको पहिलो डाक्टर, ज्ञानी अनि पढ्ने भनेर चिनिएको म, यसको पनि बोयफ्रेन्ड होला भन्ने सायद कसैले सोचेका थिए होलान्। बाबालाई भन्न साह्रै गाह्रो भयो। हिम्मत गरेर भने, तर अब कुनै नयाँ मान्छे चिन्नु थिएन मलाई। जे थियो मेरो लागि रमेश नै थियो। संसारमा मैले धेरै बुझेको अनि मैले सबैभन्दा धेरै विश्वास गरेको मान्छे एउटा मात्रै केटा मान्छे रमेश थियो। मेरो सबै भरोसा र विश्वास रमेश नै थियो। म जस्तो अप्ठ्यारो खाले मान्छेलाई पनि चेन्ज गर्न सक्ने हिम्मत यदि कोही केटा मान्छेमा थियो भने त्यो मिस्टर रमेशमा थियो। ऊ बाहेक कोहीसँग हुन सक्दिनँ जस्तो लाग्न थालिसकेको थियो। रमेशले जे सिकाए मैले त्यही सिकेँ मायामा। बाबाले मान्नु भएन। कास्टको प्रब्लम अनि घर धेरै टाढा भएको प्रब्लम भन्नुभयो। बाबाले जेठी छोरी आफ्नै घरतिर आफ्नै जात मिल्नेसँग हुनुपर्छ भनेर रहर गर्नुभएको थियो। मैले मानिनँ। म रमेश बाहेक अरू कसैको कल्पना पनि गर्न सक्दिनँ थिएँ। लाइफ पार्टनरको रूपमा अरू कसैलाई सोच्न पनि सक्दैन थिएँ भनेर अठोट लिइसकेको थिएँ। रमेशलाई आफूले सकेको र जानेको माया गरेँ। त्यति खुल्न चाहिँ कहिले सकिनँ, किनकि मलाई शरीरको सम्बन्ध गरिहाल्नु मन थिएन। ठुलो डर थियो, धेरै क्लोज हुनुहुन्न भन्ने थियो। आखिर बिहे गर्ने नै हो, बिहेपछि गर्ने कुरा बिहे अगाडि गर्ने हुन्न भन्ने थियो मलाई। म स्ट्रिक्ट थिएँ यो कुरामा एकदमै धेरै। हामी दुवैलाई थाहा थियो कि हामी एकअर्कालाई बिछट्टै माया गर्थ्यौँ, बिछट्टै विश्वास गर्थ्यौँ अनि बिछट्टै आतुर थियौँ बिहाको लागि। बिहेपछिको कुरा बिहेपछिलाई छोडिदिउँ भन्थ्यौँ हामी दुवैजनाले। 2 वर्षको करार सेवा पनि सकियो। सकिने बित्तिकै दुवैको एमडीमा राम्रो ऱ्याङ्कमा स्कलरसिपमा नाम निस्कियो। बाबालाई मनाउन साह्रै गाह्रो भयो। रमेशले भन्थ्यो, बाबाले तिम्रो अरू केटासँग बिहे गरिदिनु भयो भने म त त्यो केटालाई मारेर भए पनि तिमीसँग बिहे गर्छु। कहिले बाबा मान्नु भएन भने किडन्याप गरेर पनि बिहे गर्छु है भन्ने गर्थ्यो। उसले यस्तो भन्दा नि भित्रभित्र कति खुसी लाग्थ्यो, कति माया गर्छ मलाई भन्ने फिल आउँथ्यो। म त बाँच्नै सक्दिनँ, म त तिमी बिना कोहीसँग बिहे गर्नै सक्दिनँ, बरु जोगी भएर हिँड्छु भन्थ्यो। कस्तो माया लागेर आउँथ्यो उसको कुराहरू सुन्दा। एक एक शब्दले मलाई माया जताउँथ्यो। सायद यति माया मलाई कसैले गर्नै सक्दैन झैँ लाग्थ्यो। रमेशको मायामा पुरै हराएकी थिएँ म। आफूलाई संस्कारी भाग्यमानी लाग्थ्यो मायामा। हामी एमडी पढ्न छुट्टा छुट्टै सहरमा गयौँ। घरमा रमेशसँग बिहे गर्न म जिद्दी गर्दै थिएँ। अब त एमडीमा नाम पनि निस्कियो। धेरै कुराहरू मलाई पनि मन थिएन। यति चाहन्थेँ कि बाबा खुसी भएर मान्नुहोस्। बाबालाई गाह्रो भएको थियो उहाँको ठाउँबाट हेर्दा पनि। टाढाको मान्छे, आफ्नो मुटुको टुक्रा चाहिँ छोरी नचिनेको, अझ भनौँ त चिन्नलाई पनि कहीँ कतै लिङ्क नभएको मान्छे, इन्सेक्युरिटिजहरू हुनु जायज नै थियो। बाबाले धेरै पटक भन्नुभयो, त सोझी छस्, त्यो केटा कहाँ कस्तो छ के थाहा, कसैलाई पनि थाहा छैन। बिहेपछि केही भयो भने हामीलाई नभन्नु नि फेरि। म आँखा चिम्म गरेर ढुक्क भएर म जिम्मा लिन्छु बाबा भन्थेँ। मैले बुझेको छु रमेशलाई, एकदमै राम्रो मान्छे छ, मलाई धेरै माया गर्छ अनि म रमेश बाहेक अरू कसैसँग कल्पना पनि गर्न सक्दिनँ मेरो जिन्दगी। रमेश एकदमै प्र्याक्टिकल अनि फ्लेक्सिबल मान्छे छ। म चाहिँ एकदम इमोसनल अनि धेरै सोच्ने मान्छे छु। हामी एकअर्काको लागि ब्यालेन्स गर्न सक्छौँ जस्तो लाग्थ्यो। मैले यही भनेर सम्झाउँथेँ। सबैसँग राम्ररी बोल्ने अनि हेल्पफुल र काइन्ड मान्छे थियो रमेश। बाबा खासै पोजिटिभ नै हुनुहुन्थेन हाम्रो कुरामा। उता रमेशको मम्मीले फोन गर्नुहुन्थ्यो मलाई, अब बिहे चाँडै गर्नुपर्छ है नानी भन्दै, घर मनाऊ है छिट्टै भनेर भनिरहनुहुन्थ्यो। यहाँ बाबा खासै यो बारेमा कुरै गर्न नखोज्नुहुन्थ्यो। दुवैतिरबाट मै बिचमा थिएँ। पढाइको टेन्सन, त्यहीमाथि दुवैतिर कुरा मिलाउनु पर्ने टेन्सन। दिक्क लागेर म बाबा मम्मीसँग कुरा पनि गर्न छोडिसकेको थिएँ। अनि बाबा मम्मीलाई रियलाइज भएछ सायद म रमेशको कुराले गर्दा बोल्न छोडेँ होला भनेर। मेरो जिद्दीको अगाडि आखिर बाबाले घुँडा टेक्नुभयो। छोरीको खुसीको लागि भनेर आफ्नो सपनाहरू मार्नुभयो मेरो बाबाले। आखिर त्यो दिन आयो नै, बाबा मान्नुभयो। वाह, यत्रो स्ट्रगलपछि फाइनल्ली बाबा मान्नुभयो। त्यो खुसी म कसरी बयान गरौँ। संसार जिते चाहिँ लाग्यो। फेरि पनि मलाई माया गर्ने अनि मैले माया गर्ने मेरो रमेशसँग मेरो बिहे, ओहो, यो सबै सपना जस्तो लागिरहेको थियो। आखिर मायाले जित्ने रहेछ है। बिहेको तयारी हुन थाल्यो। मनमा कस्तो उमङ्ग थियो, मन गदगद थियो। आखिर मनले चाहेको मान्छे आफ्नो बन्ने भयो, माया गर्ने मान्छे सँगै बिहे हुने भयो 7-8 वर्षपछि।
अब म उसलाई आफ्नो भन्न सक्ने भइसकेको थिएँ सबैको अगाडि। मेरो मान्छे मेरो हुँदै थियो। बिहेभन्दा पहिला भेट्न हतार लाग्ने, अब खुलेर हात समाएर हिँड्न सक्ने दिन आउँदै थियो। हिन्दी मुभीको सङ आज मैं आगे दुनियाँ पछि जस्तो फिल भइरहेको थियो। हाम्रो विवाह भयो धुमधामले। दिनहरू बितिरहे। माया पहिलाभन्दा पनि धेरै गाढा हुन थाल्यो। अब चाहिँ मैले खुलेर माया एक्सप्रेस पनि गर्न थालेँ। बिहेपछि फरक फिल हुन थाल्यो। रमेशलाई मैले पहिला भनेको थिएँ, बिहेपछि माया मैले गर्ने हो तिमीलाई खुलेर। मलाई बिहेभन्दा पहिला I love you भन्न पनि अड लाग्थ्यो नि, अब चाहिँ खुलेर भन्छु, mister Ramesh I love you. मलाई तिम्रो कस्तो माया लागेको, झन् पछि झन् राम्रो लाग्न थाल्यो तिमी। त्यसपछि मायाहरू झन् एक्सप्रेस गर्दै जान थालेँ। काममा पनि कति हेल्प गर्ने, मेरो फ्यामिलीलाई कति राम्ररी ट्रिट गर्ने। I was very much proud of him. कति खुसी थियौँ हामी। बिहेपछि छुट्टै आफ्नोपन फिल हुन थाल्यो। त्यो मैले हरेक दिन महसुस गर्दै थिएँ। माया हरेक दिन बढ्दै थियो। आफ्नै अगाडि हरेक पटक रमेश थियो। मलाई अब कसैको डर थिएन। रमेश मेरो भइसकेको थियो। यसै पनि रमेश जहिले मेरो मात्र थियो, मलाई मात्र माया गर्थ्यो। मेरो लागि यत्तिका वर्ष कुरेर बसेको पो थियो त। बिहेको 18औं रात थियो। मलाई खासै निन्द्रा नै लागिरहेको थिएन। रमेश चाहिँ सुतिसकेको थियो। उसको फोनबाट मैले एउटा स्टोरी राखेको थिएँ। बेला बेलामा त्यो स्टोरी कसले हेऱ्यो भन्दै हेरिरहन मन लाग्थ्यो। यत्तिकामा एउटा ग्रुपमा मेसेज आयो उसको। मैले मेसेज खोलेँ। नाम थियो बोकास ग्रुप। नाम नै मन परेन सुरुमा। अनि यत्तिकै निन्द्रा नलागेको बेलामा त्यो ग्रुप खोलेर हेरेँ। स्क्रोल गर्न थालेँ, पढ्न थालेँ। म छाँगाबाट खसे जस्तो भएँ। संसार अँधेरो भयो मेरो लागि। एउटा मेसेजले कराउन मन लाग्यो, सकिनँ। के गरौँ के गरौँ भयो। ग्रुपमा मेसेज थियो, एउटा साथीले भोलि पार्टी छ भनेको रहेछ। रमेशको रिप्लाई थियो, पार्टी हो, दारू भइहाल्छ नि, केटी मिलाउ बरु, काम गर भ्याउला। अर्कोले फेरि लेखेको थियो, यहाँ तिमी कहिले आउने भनेर केटी कुरेर बसेका छन्, नयाँ केटी पनि आएकी छिन्। रमेशले लेखेको थियो, राम्री छ नि, दारू खाएपछि मान्छे नि। फेरि अर्कोले रिप्लाई गरेको थियो, खतरा छे। रमेशले ल है बुक्ड केटा हो, कसैले हेर्ने होइन त्यहाँ भनेर लेखेको रहेछ। अनि अर्कोले लेखेको थियो, त्योसँग लागेपछि त आफ्नो बुढी बिर्सेला नि, त्यस्तै छ त्यो त। अनि रमेशको रिप्लाई थियो, जोसँग लाग्यो त्यही बुढी हो मेरो लागि। म बौलाएँ। मलाई विश्वास गर्ने गाह्रो भयो। कहाँबाट सुरु गरौँ, के भनौँ, यो यसले लेखेको मात्र हो कि के हो? मैले भाइबर, वाट्सएप, फोन अनि मेसेन्जरको अरू मेसेजहरू पनि चेक गर्न थालेँ। एउटा भाइबरमा मेसेज देखेँ। उसले दीक्षा नामक केटीलाई हाम्रो इङ्गेजमेन्टको फोटो पठाएको रहेछ। उसले कस्तो रुन मन लाग्यो भनेर रिप्लाई गरेकी थिए। अब मलाई शङ्का लाग्यो। मलाई सब सपना जस्तो लाग्दै थियो। मैले रमेशलाई उठाएँ अनि रुँदै कराउँदै सोध्न थालेँ, को हो दीक्षा, कहिलेबाट हो योसँग चलेको, कतिपटक सुत्यौ? उसले डराएर पहिला त केही बोलेन। पछि मैले भन कि भन, मैले सब थाहा पाइसकेँ भनेपछि एकपटक मात्र भन्यो। अनि अरू को को थिए, कतिजनासँग सुत्यो भनेर मैले कराउन थालेँ। उसलाई कसम खान भने, मम्मीको कसम खायो, एकजना यही मात्र हो भनेर। मेरो मनले मानेको थिएन। उसको त्यो ग्रुपको मेसेज पढेपछि म के गर्ने के नगर्नेमा पुगेँ। उसको साथीलाई फोन गरेँ, जो मेरो पनि साथी थियो। उसले केही होइन, बबिना भन्ने नर्ससँग बोल्थ्यो भनेर मात्र भन्यो। म पागल भएँ। मैले उसलाई सोधेँ, बबिना भनेको को हो? उसले मेरो मामा घरको सरनेम भएको बहिनी हो, मैले बहिनी जस्तो मानेर बोलेको हो भनेर भन्यो। म रोकिनेवाला थिइनँ। मलाई यति मात्र छ जस्तो लागेको थिएन। मैले त्यो बेला मेरो फोनबाट मेसेन्जरमा मेसेज गरेँ ती दुइटा केटीलाई सिधा सिधा। ओहो, अनि थाहा भयो कि यो त बबिना र दीक्षासँग सेक्सुअल रिलेसनसिपमा रहेछ। म पागल चाहिँ भएँ। कतिपटक कहिलेदेखि सोध्न थालेँ। उसले बल्ल बल्ल दीक्षासँग 3 पटक अनि बबिनासँग धेरै पटक भयो, तर 4-5 महिना मात्र हो भनेर भन्यो। मैले त्यो मोमेन्ट कसरी ह्यान्डल गरेँ मलाई नै थाहा छैन। घिन लाग्यो त्यसपछि उसलाई देखेर। त्यसको हात अनि अनुहार देखेर घिन लाग्न थाल्यो। थुक्न मन लाग्यो, बारम्बार थुके पनि। अनि एक्लो भएँ। परिवारसँग लडेर परिवारको अगेन्स्टमा गएर राम्रो मान्छे छ, मलाई माया गर्छ भन्दै बिहे गरेको केटा अब त मान्छे नै घटिया लाग्न थाल्यो। आफूले टेकेको धरती नै भाँसिएको जस्तो फिल भयो। अझ अर्को सत्यता थियो, दीक्षा म्यारिड थिए। यति घृणा सायद कहिले थिएन मनमा, यति चोट र ब्रोकन कहिले फिल गरेको थिएन जीवनमा। अनि जिउँदै मरेको पहिलो पटक थियो म।
उसलाई डिटेलमा सोध्न थालेँ, तर उसले जे सोध्यो त्यसको मात्र जवाफ दिन्थ्यो, त्यो पनि अलिअलि। म यो कुरा न भाइ बहिनी मम्मी बाबा कसैलाई भन्न सक्थेँ। जो थियो मेरो रमेश नै थियो, अब त्यो पनि रहेन। मलाई उसको कुरामा पुरै विश्वास लागेन। म पागल चाहिँ भएँ साँच्चै। मैले बबिनालाई कन्ट्याक्ट गर्ने धेरै प्रयास गरेँ। युएस गइसकेकी थिए श्रावणमा, अनि त्यसपछि ऊ फेरि दीक्षासँग सुत्न थालेछ। जताबाट मेसेज गरे पनि मलाई नै धम्क्याएर ब्लक गर्न थाली। मेरो मन मान्नेवाला थिएन। मलाई सब कुरा जसरी भए पनि डिटेलमा सत्यता बुझ्नु थियो। रमेशले भन्ने अलिअलि कुराले मेरो चित्त नै बुझ्थेन। म रमेशसँग अब बस्न सक्छु जस्तो कहिले कतै पनि लागेन। मैले नयाँ नयाँ एकाउन्ट खोलेँ अनि पछि उसको फ्यामिलीलाई कन्ट्याक्ट गर्छु भनेर एउटा नयाँ एकाउन्टबाट मेसेज गरेँ। बल्ल उसले अलिकति कुरा गर्न थाली। एक वर्ष भएछ एमडी पढ्न गएपछि सुरु भएको रहेछ। उनीहरू रमेशको फ्ल्याटमा, कहिले केटीकै फ्ल्याटमा, कहिले ड्युटी रुममा, डाँडाकाँडा कहीँ पनि नछोडेका रहेछन्। सँगै बस्ने, ड्रिङ्क्स गर्ने, घुम्न जाने धेरै कुरा गरिसकेका रहेछन्। यति घिनलाग्दा कुराहरू मेरो सामु आए जुन म यहाँ लेख्न पनि सक्दिनँ। मैले त्यतिसम्म हुन्छ सोचेको पनि थिइनँ। उसको पनि बोयफ्रेन्ड रहेछ, तर टाढा। रमेशले पनि मेरो बारेमा सुनाएको रहेछ सुरुमै। दुवैजनाले सुरुमै टेम्पोररी साथी बन्ने अनि चिल गर्ने तरिकाले सम्बन्ध राखेका रहेछन्। दुवैले धोका दिएका रहेछन् आफ्नो गर्लफ्रेन्ड अनि बोयफ्रेन्डलाई। अनि यो कुरामा उनीहरूलाई अलिकति पनि पछुतो रहेनछ। फ्लो फ्लोमा गएका रे। त्यही भएर होला बारम्बार एक वर्षसम्म यो चलिरह्यो, जबसम्म उसले नेपाल छोडिन। अनि त्यो गएपछि विवाहित भइन् दीक्षा, जसलाई आफ्नो हस्बेन्ड बाहेक अरू केटा मान्छे मात्र मनपर्ने रहेछ। रमेशको जहिले तारिफ गर्ने, हजुर त साह्रै राम्रो अनि ह्यान्डसम भन्थे रे। रमेशलाई उसले आफ्नो तारिफ गरिदिएको सधैँ ओहो नै लाग्थ्यो रे। कहिले टी सर्ट गिफ्ट दिने त कहिले खाना बनाएर दिने गर्थिन् रे। रमेशलाई पनि सजिलो फिजिकल रिलेसनसिप दिने केटी चाहिएको थियो। त्यसमाथि केटी नै पछि लागिसकेपछि त के चाहियो र? बुढो देख्दै नराम्रो, बुढोलाई कहीँ चिनाउँदा पनि लाज लाग्ने। अहिले त टाढा छ, प्लस सासु ससुराको तनावले डिप्रेस भएँ म भन्दै कहिले कफी खान त कहिले यतिकै भेट्न बोलाउँथ्यो। रमेशलाई चाहिएको पनि त्यही थियो। सजिलो हुँदै गयो। साथी साथी गरेर उनीहरू बेडरुमसम्म पुग्थे। साथी साथी गरेरै उनीहरू धेरै पटक सुतिसकेका थिए। रमेशले झन् सेफ फिल गर्यो, ऊ कसैको बुढी थिए, छिट्टै आफ्नो बाटो लाग्छ भनेर। यी सब हुँदाहुँदै पनि उनीहरूले यो सम्बन्धलाई फ्रेन्डसिपको नाम दिइरहेका थिए। यो सब सुनेर मलाई लाग्यो जमाना यहाँ पुगिसकेको रहेछ। म त सत्ययुग जसरी बाँचिरहेको रहेछु। धोका भन्ने शब्द मेरो डिक्सनरीमै थिएन। रमेश बाहेक अरू केटा मेरो दिमागमा कहिले पनि आएन। फिजिकल हुने कुरा त कता हो कता छोडिदिउँ, खुलेर पनि कोही केटासँग बोल्थिनँ म। यस्तो कुरालाई लिएर त केही हाई हेलो पनि गर्दैनथिएँ। अझ बिहेपछि नै धोका दिएर फिजिकल रिलेसन राख्नु यस्तो कमन रहेछ मान्छेहरूलाई, मैले कहिले कल्पना समेत गरेको थिइनँ। म टुटेँ, मन डरायो अनि मन मर्यो। जिउँदो लास भएँ म। बिहे भएको 18औं दिनमा मेरो रमेश सधैँको लागि मर्यो। मेरो अहिलेसम्मको विश्वास अनि रेस्पेक्ट मर्यो रमेशप्रतिको। त्यो दिनबाट मेरो सबै कुरा गुम्यो। म विधवा भएँ। मैले त्यसपछि सिन्दुर लाउनै सकिनँ। सिन्दुर लगाउँदा एउटा मनमा छुट्टै खुसी र प्राउड फिल हुनुपर्थ्यो र पहिले हुने पनि गर्थ्यो। अब सिन्दुरदेखि डर लाग्न थाल्यो। रमेशलाई मैले मेरो शिरमा सजाउन सकिनँ। मेरो लागि मलाई धेरै माया गर्ने अनि मैले धेरै माया गर्ने रमेश मरिसकेको थियो। जति कुरा थाहा पाउँदै गएँ त्यति घृणा जाग्दै गयो। उसले धेरै माफी माग्यो, धेरै पटक रोयो, खुट्टा डग्यो, अब गर्दिनँ भनेर। तिनीहरू त्यस्तै केटी हुन् थाहा थियो अनि सेफ फिल भएर फिजिकल रिलेसनमा गएको भनेर उसले मलाई क्षमा माग्यो। माया चाहिँ कहिले पनि कति पनि लागेन तिनीहरूको। यस्तै यस्तै भनेर मलाई फकाउन खोज्यो। केटीहरूले चाहिँ माया देखाउँथे, कति केयर गर्थे अनि हाम्रो पर्सनल कुराहरू पनि सेयर हुन्थ्यो, तर मैले माफी दिन सकिनँ। पछि बबिनाबाट सुने रमेशले उसलाई पछि कान्छी बनाएर फ्ल्याटमा राख्छु अनि कहिलेकाहीँ भेट्न आउँछु भनेर पनि बाचा गरेको रहेछ। यो सबै सुनेर म फेरि पुरै टुटिसकेको थिएँ। केही बाँकी थिएन मेरो टुट्नको लागि। धोजा धोजा भइसकेको थिएँ, पत्र पत्र भइसकेको थिएँ। यहाँ गल्ती कसले गर्यो, के गर्यो, त्यो अब लेखाजोखा अनि हिसाब किताबको कुरा रहेन। मलाई रमेशले ठुलो धोका दिएको थियो। रमेश दोषी थियो मेरो लागि, मेरो अगाडि ऊ कसुरदार थियो। अरूले यहाँ के गर्छन् र के गर्यो भन्दा पनि मेरो लागि त रमेशले के गर्यो भन्ने नै ठुलो कुरा थियो। अरू अरू केटी पनि रहेछन् उसले कुरा गर्ने, तर सुतेकै चाहिँ दुईजनासँग रे।
कुनै समय थियो रमेशको सबै झुट आँखा चिम्म गरेर विश्वास गर्थेँ। म अब सत्य नै भनेको भए पनि विश्वास गर्नै नसक्ने अवस्थामा थिएँ। यो 1.5 वर्ष अझभन्दा बिहेको 2 महिना पहिलेसम्म पनि यो सब चलिरहेको थियो, जबकि हाम्रो बिहे हुने कुरा लास्ट इयर नै भइसकेको थियो। इङ्गेजमेन्टको फोटो पठाउने अनि के छ कता छौ भनेर कुरा गर्ने यी सिलसिलाहरू जारी रहेछ बिहेको एक हप्तासम्म पनि। हे भगवान, मान्छे कतिसम्म निच गिर्न सक्दा रहेछन्। अरू केटीको मतलब भएन, मलाई रमेशले धोका दिएको थियो, जसको लागि मैले मेरो बुढो बाबासँग लडेको थिएँ, जसलाई मैले संसारमा सबैभन्दा बढी विश्वास गरेको थिएँ, उसले नै मलाई जिउँदै गाडेको थियो। हिजो बिहेपछिका रङ्गीन दिन 18 दिनमै सकिएको थियो। आज 2 महिनाभन्दा धेरै भयो। मन अझ नि उस्तै छ। पढाइमा अलिकति पनि फोकस गर्न सकिरहेको छैन। वरिपरि सबले सोध्छन्, बिहेभन्दा पहिले यति खुसी, मजाले बिरामी हेर्ने, सबैसँग खुसीले बोल्ने मान्छे आज के भयो? म कसैलाई केही भन्न सक्दिनँ। कहिले टाउको दुख्यो भन्छु त कहिले हस्पिटलमा टोयलेटको ढोका थुनेर रुन्छु, फ्ल्याटमा एक्लै रुन्छु। यी सिलसिलाहरू जति पनि जारी भइरहन्छ। कस्तो चोट हो यो, समयले पनि कम गर्न नसक्ने। खालि उसले गरेको कुराहरू मात्र याद आउने, पास्टमा मलाई भन्ने कुरा अनि मलाई यतिसम्म धोका दिएको कुरा, यो दुइटाको तालमेल नमिल्दाखेरि म झन् पागल चाहिँ हुन्छु। म तिमीलाई पाइनँ भने जोगी बनेर बस्छु भन्ने मान्छे प्रत्येक दिन नयाँ नयाँ केटीहरूसँग सुतेको खबर सुन्दा मलाई कस्तो भयो होला। उसले भन्ने गर्थ्यो उसलाई म बाहेक अरू केटीहरू देख्दा पनि घिन लाग्छ भनेर, केटीको अनुहार हेर्न मन लाग्दैन भनेर, तिमी संसारका सबैभन्दा राम्री अनि ज्ञानी लाग्छ भनेर, यस्तै यस्तै कुराहरू खै के के हो के को बनावटी कुराहरू गर्थ्यो। मलाई उसको सबै कुरामा विश्वास लाग्थ्यो। रमेशप्रति शङ्का मेरो लागि दिमाग अनि मुटु कहीँ पनि एक थोपा पनि थिएन, कुनै कुरालाई लिएर पनि। म रमेशसँगको सम्बन्धको बारेमा हस्पिटलमा साथीहरूलाई कति खुसीका साथ प्राउड हुँदै भन्थेँ। हाम्रो प्रेम कति बलियो र प्रतापी छ भन्दै सुनाउँथेँ। टाढा भए पनि छुट्टै विश्वास छ, my love story is my favourite भन्थेँ। वास्तवमा मलाई धेरैले अप्रोच गर्न नखोजेका पनि होइनन्। मलाई चाहिँ कसैले आफूप्रति त्यस्तो नसोचुन् भनेर मेरो बोयफ्रेन्ड छ भनेर भन्थेँ। मलाई धेरै माया गर्छन् भनेर सुनाइरहन्थेँ हस्पिटलमा। कसैले अलि त्यस्तै कुरा गर्न सुरु गर्यो भने पनि बल्ल बल्ल वर्षौँ लाएर लभ परेको छ, एकदम मुभीवाला लभ छ मेरो भनेर सुनाउँथेँ, प्योर अनि रोमान्टिक। मलाई अहिले पनि थाहा छैन के गर्नुपर्छ। मैले अब एक्लै ह्यान्डल गर्नै सकेन यो सिचुएसनलाई। धेरै दिनसम्म यही कुराले दिमागमा ज्वरो गाडिरह्यो। त्यसपछि मैले उसको दिदी बिनाजु अनि बेस्ट फ्रेन्डलाई यो कुरा भने। सबले मलाई मिल्नुपर्छ, एक चान्स दिनुपर्छ भनेर भने। मेरो मन मान्दै मानेन। म पुरै भित्र मरिसकेको थिएँ, खोक्रो भइसकेको थिएँ। 7-8 वर्षको विश्वास सकिएको थियो। यति हेल्पलेस लाइफमा कहिले फिल गरेको थिइनँ। यति आँसु मैले जिन्दगीमा कहिले बगाएको थिइनँ। कति ठुलो सपना बोकेर हिँडेको थिएँ म, यसरी कहिले रोकिएको थिइनँ। म त स्ट्रङ गर्ल थिएँ, एकदमै साहसी, तर यसरी कमजोर कहिले भएको थिइनँ। कसैले आएर सोध्यो भने पनि कराएर रुन मन लाग्छ, त्यस्तो गर्न पनि सक्दिनँ। यति दरिद्र कहिले भएको थिइनँ। यो संसार यति ढोङ्गी अनि पापी रहेछ। सायद मम्मीले सानो हुँदा सम्झाएको केटा मान्छे पापी हुन्छ भन्ने मिनिङ पहिले बुझेको थिइनँ। अहिले आएर सोध्छु मैले त्यो बेलामा किन नबुझेको होला भनेर। यो जिन्दगीमा पढाइ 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 भनेर मैले वास्तविकताबाट टाढा भागेको रहेछु। वास्तविकताभन्दा धेरै पर बाँचेको रहेछु मैले आफ्नो जिन्दगी। यहाँ राम्रो र लोयल मान्छेको मुखौटा लगाएर मान्छेहरू भित्रभित्र जे पनि गर्दा रहेछन्। यो दुनियाँ मैले सोचेको जस्तो सफा देखिनँ, चारैतिर फोहोर देख्न थालेँ। कुरा अहिले पनि हुन्छ रमेशसँग, तर अब त्यो कुरामा पहिलाको जस्तो कुरा कहाँ छ र। बार बार किन यस्तो गर्यौ, किन यति ठुलो धोका दियो मलाई, यही मात्र प्रश्नहरू बारम्बार दोहोऱ्याइरहन्छु। उसले ठुलो गल्ती भयो कान्छु, अब गर्दिनँ भन्छ। मैले तिमीलाई बाहेक कसैलाई कहिले माया गरिनँ भन्छ। त्यो शारीरिक सम्बन्ध मात्र थियो। सुरुमा गर्दा कस्तो हुन्छ लाग्यो, अनि गर्दै गएपछि बानी पर्यो। गर्नुभन्दा पहिले भेटौँ लाग्ने, अनि त्यस्तो गरेपछि तिनीहरूलाई देख्नै मन नलाग्ने, घिन लागेर आउने हुन्थ्यो। तर केही दिनपछि शारीरिक सम्बन्ध राखौँ राखौँ जस्तो हुन्थ्यो। तिमी मेरो देवी हौ, बिहेपछि यस्तो गर्छु कहिले सोचिनँ। मलाई गिल्ट भएको छ, म बौलाएकै रहेछु त्यो बेलामा। केटीहरू पनि त्यस्तै त्यस्तै भेटियो त्यो बेलामा। सेफ फिल गरेँ, फ्लो फ्लोमा गइयो फिजिकल रिलेसनसिपको लागि मात्र। अहिले सम्झँदा कसरी गरेछु जस्तो लाग्छ। यस्तै यस्तै के के भनेर मलाई सम्झन खोज्छ। उसको कुनै पनि एन्सरले मलाई मनाउन सक्दैन, मेरो मन मान्न सक्दैन। मनमा अहिले पनि उस्तै पीडा छ, खालि रुन मात्रै आउँछ। कसरी सुत्न सक्या होला उनीहरू सँगै सोध्छु। कसरी त्यो हात अरूले अरूको नाङ्गो शरीरमा छोयो होला, कसरी घुम्न गयो होला, कसरी झुट्ने भए पनि मायाका च्याट अनि कल गर्न सक्यो होला, मलाई कसरी बिर्सिन सक्यो होला त्यो क्षणमा रमेशले। खालि यही प्रश्नहरू याद आउँछ। कोही उसको लागि यति प्योर भएर कुरेको छ, अलिकति पनि याद आएन छ यो 1.5 वर्षमा।
म त एक्लै पो रहेछु। रमेश त धेरै अगाडि पुगिसकेको रहेछ, सायद धेरै प्र्याक्टिकल भएछ। सजिलै धोका दियो अनि धेरै इमोसनल पनि। सजिलै उन्नु बनायो मलाई। मैले आफूले जानेको र सिक्ने जति सबै माया गरेको थिएँ। सायद उसलाई अर्को माया चाहिएको थियो होला, सायद उसलाई शारीरिक सम्बन्ध चाहिएको थियो होला। सबैभन्दा महत्त्वपूर्ण उसको लागि त्यही भएछ। म केही बुझ्न सकिरहेको थिइनँ। अहिले याद आउँछ उसले पहिला पहिला बिजी छु, ड्युटीमा छु भनेको। आफू पनि मेडिकल पेसामा भएर होला ड्युटी हुन्छ भन्ने थाहा थियो, बुझेको थिएँ यस्तो व्यस्त भइन्छ भनेर। त्यही भएर शङ्काको दृष्टिकोणले कहिले पनि हेर्न सकिनँ, कहिले पनि कल्पना समेत गर्न सकिनँ कि उसलाई म शङ्का गरौँ। यति विश्वास थियो उप्रति। पहिले त तेरो रमेश यस्तो छ भनेर कसैले भनिदिएको भए पनि मान्दैन थिएँ, तर अहिले उसले कोही केटीलाई हेऱ्यो भने पनि मात्र उसले शारीरिक सम्पर्क गरिसक्यो होला जस्तो लाग्छ। म त जसलाई माया गरिन्छ उसैसँग फिजिकली क्लोज हुन सकिन्छ जस्तो सोच्थेँ। यहाँ त एउटासँग माया छ भने वर्षौँसम्म अर्कोसँग रेगुलर घुम्ने, खाने अनि सुत्नेसम्म गर्दा रहेछन् मान्छेहरू। यति ठुलो धोका सजिलै हाँसी हाँसी कन्फिडेन्टली दिने रहेछन् मान्छेहरू। मन भारी भएर आउँछ, जिन्दगी बर्बाद भएको महसुस हुन्छ। अरूले सम्झाउँदा यो बिहेभन्दा अगाडिको कुरा हो, बिहेपछि उसले गरेको छैन नि, अनि गर्दैन पनि भन्छन्। कति नै भएको छ र मेरो बिहे भएको पनि। मलाई यो बिहे अघि पछि भन्ने कुरा नि चित्त नै बुझ्दैन। हामी बिहेभन्दा पहिले एउटा सम्बन्धमा थियौँ, माया अनि ट्रस्टको रिलेसनसिपमा थियौँ, जुन सम्बन्धको बेसिसमा यो नयाँ सम्बन्ध बनेको थियो हस्बेन्ड एन्ड वाइफको। के त्यो रिलेसनको कुनै भ्यालु नै थिएन र? उसले मलाई ठुलो धोका दिएको थियो। धोका दिनु जुनसुकै देशमा वा धर्ममा पनि पाप नै हो। उसले म कस्तो छु, के छु सबै बुझेको थियो। सायद ढुक्क भएर होला ग्यारेन्टेड लिएछ। के सबै केटा मान्छे रमेश जस्तै हुन्छन् यहाँ? के बिहे अगाडि भनेर धेरैसँग रिलेसनसिपमा बस्दै हिँड्छन्, त्यो पनि फिजिकल्ली? के धोका दिनु कमन हो? अनि बिहेपछि नि उसले यस्तो गर्दैन भन्ने के ग्यारेन्टी छ र? रमेशले किन यति ठुलो धोका दियो मलाई? किन किन आखिर? यस्तो गरेर पनि कहाँबाट हिम्मत आएको होला मसँग बिहे गर्न? कसरी भन्न सकेको होला अरू केटी देख्दा पनि घिन लाग्छ भनेर? के फिजिकल रिलेसन बिना माया हुँदैन? किन यति ठुलो झुट बोल्यो होला उसले मलाई? कति प्रश्न आउँछन् आउँछन् मनभरि। अहिले न म रमेशलाई माफी दिन सक्छु, न चटक्कै छोड्न नै सक्छु। यो कुरा सहने शक्ति मभित्र छैन। उसले आफै गल्ती भयो भनेर कन्फेस गरेको भए सायद कुरा अर्कै हुन्थ्यो होला। उसले त मैले थाहा पाएपछि पनि मसँग झुट बोलेको थियो कति कुराहरू त। मैले उसलाई एमबिबिएसमा धेरै पटक भनेको थिएँ, मलाई रक्सी, चुरोट, झुट अनि केटीहरूसँग लाग्ने कुरा सबैभन्दा बढी घृणा लाग्छ। आखिर यही सबै कुराहरू जोडियो मेरो जीवनमा, अनि यो उसैले ल्यायो जसलाई मैले सबैभन्दा बढी माया अनि विश्वास गरेको थिएँ। मलाई उसले यो जीवनमा सबैभन्दा बढी पीडा दियो, सबैभन्दा बढी रुवायो, सबैभन्दा बढी मन दुखायो। म उसलाई यो धोकाको लागि कहिले पनि माफ गर्नै सक्दिनँ, तर यहाँ कम्प्रोमाइज गर्न पर्ने कुराहरू आएका छन्। बिहेभन्दा पहिला थाहा भएको भए म रमेशलाई नै छोडिदिन्थेँ, तर यहाँ अब मेरो मात्र होइन, दुईटा परिवार अनि समाजको कुरा छ, भविष्यको कुरा छ। मन छटपटाउँछ हरेक बेला। राति झस्केर उठ्छु जहिले पनि। एक्लै कोठा अँध्यारो बनाएर बस्न मन लाग्छ, कोहीसँग बोल्न पनि मन लाग्दैन, पेसेन्ट हेर्न जान पनि मन लाग्दैन आजकल। पढाइको त कुरै छोडौँ, त्यस्तो पढ्ने मान्छे अहिले पढाइको अलिकति पनि मतलब लाग्न छोड्यो। किताब खोल्नै मन नलाग्ने भएको छ। एक लाइन पढ्न सुरु गरेँ, मन भारी भएर आउँछ, आत्तिन्छ अनि किताब बन्द गर्छु। सकेसम्म एक्लै कसैले नदेख्ने गरी रुन मन लाग्छ। बारम्बार रमेशसँग पुराना कुराहरू लिएर प्रश्न गर्न मन लाग्छ। मलाई थाहा छैन अब यो पीडा अनि यस्तो समय कहिलेसम्म रहन्छ। अनि यो पनि थाहा छैन कि मैले रमेशलाई अरूले भने जसरी नै एक चान्स दिनुपर्छ कि नै। यो कथा सुनिरहनुहुने यहाँहरूलाई के लाग्छ कि रमेशलाई एक चान्स दिनुपर्छ कि पर्दैन?